बेङ्गलोरमा घामको एकदमै प्रकोप ज्यादा भएकोले गर्दा घाम डुबेर चाहिँ हामी फ्यामिली चाहिँ लालबाग जाउँ भनेर चाहिँ निस्क्यौँ। तर जस्तै घाम डुब्यो त्यस्तै यहाँ त धुवाँ आएर पानी सुरु हुँदो रहेछ। र अब पानी सुरु भएपछि चाहिँ अब पार्कमा त घुम्ने कसरी, छाजनको कुरा आएन। अब कुनै हलहरूतिर कुनै पिक्चर मुभी हेर्नु आइनक्सतिर गएको भए चाहिँ अब त्यो मिल्थ्यो, त्यो चाहिँ सपिङ मल सेन्टरतिर गएको। तर पार्क गएकोले गर्दा चाहिँ एकदमै अब पानी जति यता आयो पार्क लालबाग जाँदाखेरि त्यति नै पानी जोड परिरहेको कारणले गर्दा चाहिँ यस्तो अब ट्विस्ट आयो कि जस्तै आयो त्यस्तै त्यही गाडीमा फेरि पहिलाको हामीले पे गरेर यहाँसम्म आएको पैसा पे गरेर फेरि त्यसमा युटर्न भएर चाहिँ फेरि हामी कहाँ जाँदैछौँ? फेरि हामी रुम नै जानुपर्ने भयो क्या। पानी यति साह्रो पानी परेको छ, 3 दिन भयो बेङ्गलोरमा हावापानी आइरहेको छ, जोडै आइरहेको छ है।
जति दिन बस्यो त्यति दिन आयो है पानी।
जति दिन बस्यो त्यति दिन, 3 दिन भयो, 3 दिनमा पानी अब एकदमै त्यसले गर्दा चाहिँ अब हामी हिल्सकोलाई चाहिँ दिउँसो घामको प्रब्लम निक्लिनै सक्दैन। घाम गएर निक्लियो कि धुम्म भएर यस्तो पानी आइरहेको छ हेर्नु। गुरुजी चाहिँ अब यस्तो छ हो, गुरुजीले जस्तै गयो लालबाग पुग्यो, पुग्नु आँटेको थियो गेटमा, गेटबाट युटर्न भएर अब फर्किनु पऱ्यो। अब यो खालको पानी झरीमा सुटिङ गर्न आएको भए पो यसो पानी झरीमा नि पार्क घुम्ने, अन्त भरे भोलि अब फर्किने बेलामा बिरामी हुन्छ। आज यो बेङ्गलोरमा अन्तिम दिन हो र भोलि चाहिँ हामी बिहानै यहाँबाट बेङ्गलोरलाई बिदा दिएर फेरि हामी ब्याक टु होम दार्जिलिङतर्फ फर्किनेछौँ। सो जो जति म भएर बेङ्गलोरमा हाम्रो गाउँलेहरूसँग भेट भएँ है, भेट हुन सक्यो। सो सम्पूर्णलाई धेरै धेरै तपाईँहरूले जे जति सहयोग, जे जति सपोर्ट गर्नुभयो यहाँ बस्दा है, त्यसको लागि म एकदमै सल्युट गरेर एकदम सपोर्टको धन्यवाद दिन चाहन्छु। जो जतिसँग मैले भेट्नु सकिनँ, चाहँदा चाहँदै पनि उहाँहरूले पनि कृपया गरी नरिसाइदिने, सेकेन्ड टाइम फेरि पनि त्यस्तो भाग्य जुर्यो भने बेङ्गलोर घुम्न आउनेछु भन्ने कुरोलाई म भन्दछु। जय। सो पानी पर्दा चाहिँ नि यति साह्रो हुँदो रहेछ कि यहाँ बेङ्गलोरमा 100मा अब जस्तै ऱ्यापिडोको त एकदमै राम्रो फेसिलिटी, जहाँ बसेको छ त्यहीँबाट तपाईँलाई उठाउँछ, जहाँ जानु छ त्यहीँ पुऱ्याइदिन्छ, एकदम लिमिटेड पैसामा क्या, अब ठगाठगी कुरा छैन। सो यो पानी पर्दा चाहिँ के हुँदछ भने 100को जग्गामा 200 दिन्छु, 300 दिन्छु भनेर यति साह्रो अब यहाँ क्या अब यसको त्यो गुरुजीको त्यो उसमा अब यति साह्रो आएको पाएको छ। यो उयो अरे।
खै तेरो माताको
So